हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। हेलो एन्ड नमस्ते, welcome to our Hajmola TV channel. सधैँ चाहिँ आज पनि on the way road show लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। फन्नी क्वेसन एन्सर अनि त्यसको रियाक्सन क्याप्चर गर्नको लागि आशा छ हजुरहरूले हाम्रो प्रोग्राम पुरै हेरेर इन्टरटेन लिइदिनु हुनेछ। फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले हाम्रो हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनु होला। ओके, यति भन्दै अब रियाक्सन क्याप्चर गर्नतिर लागौँ है त। Okay, follow me. If घोडाले होइन घाँससँग दोस्ती गर्यो भने के हुन्छ होला?
झन् धेरै खान्छ।
अब तपाईँ लाइक तपाईँहरू दुईवटा फ्रेन्ड हुनुहुन्छ, तपाईँले उहाँलाई खानुहुन्छ त?
नाइ।
अनि अब दोस्ती गर्यो भने
घाँस लामो हुन्छ।
लामो हुन्छ। ओके, यो पनि अब राइट एन्सर हो होइन, तर मैले खोजेको चाहिँ अर्कै छ। सोच्नुहोस् त।
अचम्म हुन्छ।
अचम्म पनि हुन्छ, तर यसको एन्सर अर्कै छ।
घोडाले घाँससँग दोस्ती गर्यो भने?
हजुर, के हुन्छ?
फ्रेन्ड्स हुन्छ दुईटा। खान मिल्छ, खान मिल्छ घोडाले घाँसले, के अरे घोडाले।
अब मिलेन खान, अब उसले त दोस्ती गर्यो नि त।
गर्दै गर्दैन।
होइन, गर्यो अरे ल, मानिलियो।
घाँससँग दोस्ती गर्यो भने के हुन्छ? बेस्ट फ्रेन्ड हुन्छन्।
हजुर?
बेस्ट फ्रेन्ड हुन्छन्।
बेस्ट फ्रेन्ड त हुन्छ होइन, अब त्यसपछि चाहिँ के हुन्छ?
घाँसहरू जोगिन्छ।
हजुर?
घाँसहरू जोगिन्छ।
घाँस पनि जोगिन्छ। त्यसपछि फेरि अरू के हुन्छ होला? सोच्नुहोस् त। यसको एन्सर चाहिँ अर्कै छ कि। सोच्नुहोस्, सोच्नुहोस्।
घोडाले घाँस खान्छ।
तपाईँले उहाँसँग फ्रेन्डसिप गर्नुभएको छ, तपाईँले उहाँलाई खानुहुन्छ? घोडाले कसरी खान सक्छ फ्रेन्डसिप गरेपछि घाँस?
घोडाले घाँससँग दोस्ती गर्दा के हुन्छ होला? घोडा नै हुन्छ।
घोडाले घाँससँग दोस्ती गर्यो भने घाँस घोडा हुन्छ? हल्का सोच्नुहोस् त।
जे अरू घोडा होला नि। हिजाल हो चाहिँ।
हल्का सोच्नुहोस् न।
त्यसको खाजा होला।
खाजा त खाजा होइन, तर बाइचान्स उसले चाहिँ त्यही खाजासँगै दोस्ती गर्यो, अब के हुन्छ होला?
दोस्ती गर्छ, त्यसले त खान्छ चाहिँ होइन र?
होइन ल, अब if by chance दोस्ती गर्यो अरे ल, अब के भयो होला?
अब घाँसले घोडासँग दोस्ती गरेपछि के हुन्छ?
सोच्नु, सोच्नु।
के हुन्छ?
ल, you can do it है।
ट्यालेन्ट चाहिँ तपाईँ नै हो।
स्मार्ट पनि, I think तपाईँ पनि हुनुहुन्छ। Thank you. एकदम सजिलो छ ल, घोडाले अब घाँससँग दोस्ती गर्यो भने के होला त ल?
अब घाँस बच्छ, अब के भन्नु?
बच्छ? सोच्नुहोस्, सोच्नुहोस्।
घोडाले घाँससँग दोस्ती गर्यो। घोडाले घाँससँग दोस्ती नै गर्दैन।
ल, if by chance गर्यो रे।
गर्यो भने खै।
सोच्नुहोस् त ल।
थाहा भएन। घाँससँग दोस्ती गर्यो भने के हुन्छ होला त?
राम्रै हुन्छ होला।
राम्रो हुन्छ? ए, अनि?
खाइदिन्छ होला।
घोडाले घाँसे मैदान। घोडाले घाँससँग दोस्ती गरेर के हुन्छ त?
के हुन्छ सोच्नु त, एकदमै खराब हुन्छ।
घोडाले राम्रो हुन्छ, के भन्ने होइन?
राम्रो हुन्छ? नराम्रो चाहिँ हुन्छ होला। सोच्नुहोस् एकचोटि।
राम्रो नै हुन्छ होला।
ल।
घोडाले घाँससँग दोस्ती गरिहाल्छ नि, घोडाले घाँस नै खान्छ अनि दोस्ती गर्दैन।
अब लाइक अब तपाईँहरू फ्रेन्ड हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई खानुहुन्छ त?
होइन।
त्यो त त्यस्तै छ नि त।
होइन, मेरो मतलब चाहिँ होइन, उनीहरूले एकदमै ल डिपली फ्रेन्डसिप गरेर रे, अब के भयो?
के भयो, अब साथी बन्यो होला नि।
साथी। यो पनि अब एन्सर हो यो एक किसिमको होइन?
माया।
माया?
खै थाहा भएन।
के हुन्छ त बाबु?
कुरे? सोच्नु, सोच्नु, you can do it ल। थाहा भएन? एकदम इजी छ नि, भोकै हुन्छ नि घोडा।
दोस्ती गर्यो भने?
एक्ज्याक्ट एन्सर चाहिँ घोडा भोकै मर्छ नि, होइन?
ओ, त्यो नि हो नि।
अनि घोडा भोकै मर्छ नि, यति कुरा नि थाहा छैन तपाईँलाई?
भोकै मर्छ त है।
ए, हो।
घोडासँग दोस्ती गरेपछि त। वकिलले चाहिँ सधैँ किन कालो कोट लगाउँछ होला? वकिल। हजुर। उसले सेतो रातो जुन पनि लगाउन सक्थ्यो नि, होइन? किन लगाउँछ?
किन लगाउँछ होला?
ओके।
सोच्नु, सोच्नु।
कालो कोट किन लगाउँछ?
एकदम स्मार्ट एन्सर आइरहेको छ है हजुरहरूको। योबाट नि मैले एकदम एक्सपेक्ट गरेको छु है यो एन्सर पनि।
वकिलले कालो कोट किन लाउँछ?
किन लाउँछ होला?
अब उसले अरू कोट लाउँदैन नि त, अरू कलरको, त्यही भएर कालो कोट लाउँछ।
यो एकदम फन्नी आन्सर भयो। किन होला त?
थाहा भएन।
यो कोटको यस्तो छ, कोट मेरो विचारमा 3-4वटा कोट हुन्छ। डाक्टरले सेतो कोट लाउँछ, वकिलले कालो कोट लाउँछ, यो फोर्सको मान्छेले निलो कोट लाउँछ, महिलाले पेटीकोट लाउँछ। यो किन लाउँछ भन्ने त
अब त्यसको पनि त कारण हुन्छ नि सर्टेन, होइन?
भन्नु न अब त्यसको उत्तर हामी भनौँ न, त्यो अरू तिनवटाको तपाईँ भन्नुहोस् अब।
किनकि कालो कोट लाउनुको कारण भनेको अब लयर भएर होला नि।
लुकिया छ नि त भित्र। वकिलको काम नै कालोलाई सेतो, सेतोलाई कालो बनाउने हो नि त।
अँ, त्यो चाहिँ हो है।
त्यही हो कालो कोट।
त्यही हो त एक्ज्याक्ट आन्सर।
अब वकिलले चाहिँ काल कोठरसम्म लग्छ होइन, मतलब के भन्छ त्यसलाई, केस गरेर
जहिले पनि कोर्टमा उभिने भएर।
होइन, किन कालो किन लगायो होला त? सेतो पनि लाउन सक्थ्यो, रातो पनि लाउन सक्थ्यो नि, होइन?
एउटा कुरो कोर्टमा उभिने भएर कालो कोट लाउनै पर्छ होइन, आफ्नै रुल हुन्छ तिनीहरूको।
त्यसरी भन्नु मिल्दैन, हामीले वकिलको मन कालो छ भने।
वकिलको मन चाहिँ कालो छ।
त्यसरी भन्नु मिल्दैन, हामीले वकिलको मन कालो छ भने। त्यसरी भन्नु मिल्दैन, हामीले वकिलको मन कालो छ भने।
वकिलले।
वकिल?
क्योंकि कान अंधा होता है, क्योंकि कान अंधा होता है।
हजुर। हजुर। अन्धा होता है इसीलिए ब्ल्याक पहनता है। Okay, that was nice, but अर्कै छ एन्सर, सोच्नुहोस् न टपरजी।
No idea.
वकिल दिएको भनेर।
हजुर?
वकिल दिएको भनेर।
वकिलले दिएको छ।
मान्छे तर्साउनलाई होला नि।
मान्छे, वकिलले मान्छे तर्साउने काम गर्छ?
न्याय दिनलाई होला नि।
न्याय दिनलाई कालै कोट लगाउनु पर्छ?
वकिलले कालो कोटै किन लगाउँछ त यार?
के छ वकिल र कालो कोटमा?
वकिल।
एकदमै ठुलो सम्बन्ध छ।
त्यही खोजिरहेको थिएँ, सम्बन्ध नै।
वकिल भनेपछि वकिल लयर।
कालो कोट।
के?
वकिलले किनभने उसको फर्मल ड्रेस चाहिँ त्यही हुन्छ नि, अब उसले लाउनु पर्ने ड्रेस चाहिँ त्यही हुन्छ, त्यही भएर।
ओके, कानुनमै त्यही हुन्छ। पहिचान देखाउन कालै कोट लगाउनु पर्छ।
होइन, वकिलको एउटा सिम्टम्स देखिन्छ होला नि त।
ओके, ल यो कुरालाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु म, होइन? किनकि वकिलको युनिफर्म हो नि त, होइन? त्यही भएर लगाउँछ नि, होइन र?
युनिफर्म भन्ने एउटै होइन र?
युनिफर्मसँग पैसा। ओके, ल ठिक छ, तपाईँको कुरा तपाईँसँग ठिक छ, होइन? तपाईँको वेले हेर्ने हो भने, तर मैले सोधेको चाहिँ होइन, अब उसको कानुनमै त्यही छ नि त, उसले कालै कोट लगाउनु पर्छ भनेर, त्यही भएर लगाएको। त्यही भएर। ओके, पार्टिसिपेट गरिदिनु भयो, हजुरहरूलाई धेरै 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 धन्यवाद।
Thank you.
Welcome so much. हजुरहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि कमेन्ट बक्समा जानुहोस् अनि हजुरहरूको प्रतिक्रिया व्यक्त गर्नुहोस्। अझै पनि यस्तै नयाँ नयाँ प्रस्तुतिको साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि भने बिदा दिनुहोस्। हजुरबोला टिभी हेर्दै गर्नुहोला। Okay, bye, take care, have nice day.